अहिलेका धरानका मेयरको काम हेर्नुहोस्, पहिला यो भिडियो हेर्नुहोस्।
हामी आज धरानको भानुचोकमा उपस्थित भएका छौँ। धरानलाई एउटा जातीय सद्भाव, सांस्कृतिक सम्मानको चाहिँ एउटा सहरको एउटा पहिचान बनाएको नगरले एउटा सन्देश प्रवाह गर्नको निम्ति यो आँगनमा उभिएर हामी भन्दैछौँ, हामी हिन्दूहरू, हामी मुस्लिमहरू, हामी किराँतहरू, हामी इसाईहरू, हामी बौद्धिस्टहरू एउटै आँगनमा उभिएर हामी सब एक भएर बस्न चाहन्छौँ। यो सन्देश देशैभरि दिन चाहन्छौँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, आज देशमा विभिन्न किसिमका हावाहुरीहरू चलिरहेको छ। त्यो हावाहुरीहरूलाई रोक्नका निम्ति हामी आह्वान र अनुरोध पनि गर्दैछौँ र धरानले भन्दैछ, हामी एकले अर्कालाई अहिलेसम्म सम्मान गरेर बसेका छौँ र अझै बसिरहनेछौँ। त्यसका निम्ति हामी धर्मको नाममा विभेद हुँदैन यहाँ धरानमा, जातको नाममा विभेद हुँदैन धरानमा, संस्कृतिको नामबाट विभेद हुँदैन यो धरानमा। एक जातिले अर्को जातिलाई सम्मान गरेर बस्छ यो धरानमा, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बस्छ यो धरानमा र एक संस्कृतिले अर्को संस्कृतिलाई आत्मसात गर्दै, साथ र सहयोग सम्मान गर्दै धरान सधैँ बस्न चाहन्छ र त्यसका निम्ति हामी धरानवासीहरू एकताबद्ध भएर मधेस, पहाड, हिमाल सबैले जोडेर धरान बसेको छ। हामी यसरी धरानलाई राखिरहन चाहन्छौँ। हामी यो आँगनमा हामी ढोल झेम्टालाई जति यो आँगनले सम्मान गर्छ, च्याब्रुङलाई यो आँगनले त्यत्तिकै सम्मान गर्छ, मधेसको संस्कारलाई पनि यो धरानले त्यत्तिकै सम्मान गर्छ, मुस्लिमको संस्कार संस्कृतिलाई पनि यो धरानले स्वीकारेर सम्मान गरेर बसेको छ। यो भानुचोक, यो धरान, यो धरानको आँगनमा सबै जाति, भाषा, धर्म, संस्कृतिहरूलाई रमाउने छुट छ र रमाउने वातावरण छ। त्यसका निम्ति हामी धरानवासी सम्पूर्ण अग्रज अगुवाहरू एकताबद्ध भएर धार्मिक सद्भाव कायम गरौँ, जातीय एकता कायम गरौँ, हामी सांस्कृतिक सम्मानलाई बचाएर अगाडि बढौँ र धरानवासीको यो मर्म र भावनालाई हामी निरन्तर बचाइराख्न निम्ति हार्दिक अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ र विशेष गरेर सुनसरी देवाय सङ्घलाई यो कार्यक्रमको आयोजना गरेर धरानको भावनालाई सम्मान गरिदिनु भएको र यो भावनालाई जोडिदिनु भएकोमा धन्यवाद समेत दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
धरानका मेयरको यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न र सबैको सामु पुग्नको लागि एक एक सेयर गर्न चाहिँ नबिर्सनु होला है त।